तर भेक्टर क्वान्टिटी हो भनेपछि त योसित त डाइरेक्सन पनि होला र यसको डाइरेक्सन रिप्रेजेन्ट गर्नको लागि यसको टाउको माथि हामीले एरो हेड दिनुपर्छ। These letters are the magnitudes of vector. They simply represent the magnitude of vector. तर डाइरेक्सन रिप्रेजेन्ट गर्नु छ भने यसको टाउकोमा यस्तो एरो हेड दिन्छ, यस्तो एरो दिने। एरो दियो भने डाइरेक्सन को मतलब यो लेटर जुन देखिराखेको छ यसले के रिप्रेजेन्ट गर्छ? म्याग्निच्युड। यसले रिप्रेजेन्ट गर्यो म्याग्निच्युड र यो एरोले चाहिँ के देखाउँछ? डाइरेक्सन देखाउँछ। अनि बल्ल यो कम्प्लिट रिप्रेजेन्टेसन हुन्छ भेक्टर क्वान्टिटीको। त भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नु छ भने लेटरले रिप्रेजेन्ट गर्यो म्याग्निच्युड र एरो हेडले के रिप्रेजेन्ट गर्यो? डाइरेक्सन। जस्तै फोर्सको म्याग्निच्युड एफ हो र यो एरो हेडले के देखाउँछ? डाइरेक्सन देखाउँछ। भेलोसिटीको म्याग्निच्युड भी पनि भेक्टरलाई सिधै हुनुपर्छ त्यसको। अब कुरो आयो, यदि ए एउटा भेक्टर छ, यो ए भेक्टरबाट मैले यसको डाइरेक्सन हटाइदिएँ भने के बाँकी रहन्छ त? क्वेसन हो यो। यदि कुनै एउटा ए भेक्टर छ, there is vector A, A भेक्टरबाट मैले यसको डाइरेक्सन हटाइदिएँ, माथिको डाइरेक्सन हटाइदिएँ भने त सिम्पली ए बाँकी रहन्छ र यो ए भनेको त्यसको म्याग्निट्युड छ। त कुनै पनि भेक्टरको यदि डाइरेक्सन हटाउनु छ भने डाइरेक्सन हटाउनको लागि यसलाई हामीले स्पेसल फङ्सन भित्र राख्छौँ, यसलाई मोड फङ्सन भन्छ। यो फङ्सनलाई हामी के भन्छौँ? Mode function. मोड फङ्सन भित्र यदि कुनै भेक्टर क्वान्टिटीलाई राखिदियो भने, मोड फङ्सन भित्र यदि कुनै भेक्टर क्वान्टिटीलाई राखिदियो भने मोड फङ्सनले यसको डाइरेक्सन हटाउँछ। अब कसरी हटाउँछ, के गरी हटाउँछ, त्यो हाम्रो पछिको क्लासेसहरूमा आउँछ। र अहिले सिम्पली यदि याद राख्ने, कुनै भेक्टरलाई मैले मोड फङ्सन भित्र राखेँ भने मोडले यसलाई अपरेट गर्छ, अपरेट गरिसकेपछि त्यसको डाइरेक्सन हटाउँछ र सिम्पली के दिन्छ? म्याग्निच्युड दिन्छ। र मोडको अर्को पनि स्पेसल क्यारेक्टर सबैले थाहा होला, मोड यहाँ यदि माइनस भयो भने माइनसलाई पनि प्लस गरिदिन्छ। त जे होस्, कुनै भेक्टरको म्याग्निच्युड निकाल्नु छ भने त्यसलाई सिम्पली म मोडभित्र राख्छु। यसको म्याग्निच्युड मात्र चाहियो त्यसलाई मैले मोडभित्र राखेँ, त मोडभित्र राख्यो भने सिम्पली भी हुन्छ। यसको म्याग्निच्युड मलाई चाहियो त्यसलाई मोडभित्र राख्छु, मोडले यसलाई अपरेट गरेर सिम्पली एफ बनाइदिन्छ। त कुनै पनि भेक्टरलाई सिम्बोलिकली हामीले रिप्रेजेन्ट गर्दाखेरि लेटरले रिप्रेजेन्ट गर्छ त्यसको म्याग्निच्युड, एरोहेडले रिप्रेजेन्ट गर्छ त्यसको डाइरेक्सन, र यदि त्यसको डाइरेक्सन हटाउनु छ भने त्यसलाई मोडुलस भित्र राख्नुपर्छ। यो मोडुलसले अपरेट गरेर डाइरेक्सन यसको डाइजेस्ट गर्छ र सिम्पली के दिन्छ? म्याग्निच्युड दिन्छ। ओके, यो थियो भेक्टरको अल्जेब्रिक रिप्रेजेन्टेसन। अब भेक्टरलाई हामीले ज्योमेट्रिकल्ली कसरी रिप्रेजेन्ट गर्छौँ त? ज्योमेट्रिकल्ली भनेको स्ट्रेट लाइनले रिप्रेजेन्ट गरिन्छ। कुनै भेक्टरलाई यदि ज्योमेट्रिकल्ली रिप्रेजेन्ट गर्नु छ भने it is represented by a straight line. जस्तै यो एउटा भेक्टर हो, ठिक, स्ट्रेट लाइनले रिप्रेजेन्ट गरिएको छ। त यहाँदेखि यहाँसम्म जुन यसको लेन्थ छ नि, यसको जुन यो लेन्थ छ, यो लेन्थले म्याग्निच्युड रिप्रेजेन्ट गर्छ। यो लेन्थले के रिप्रेजेन्ट गर्छ? भेक्टरको म्याग्निच्युड। र यो जुन एरो देखिराखेको छ, एरोले रिप्रेजेन्ट गर्छ यसको डाइरेक्सन। एरोले के रिप्रेजेन्ट गर्छ? यसको डाइरेक्सन। र यदि कुनै स्ट्रेट लाइनले भेक्टरलाई रिप्रेजेन्ट गरिन्छ भने length of straight line is proportional with the magnitude of vector and arrowhead represents its direction. Okay, त अब हेरौँ त ज्योमेट्रिकल्ली हामीले डिफरेन्ट भेक्टरलाई रिप्रेजेन्ट गरेर हेर्छौँ। अब जस्तै मान मलाई यो एउटा भेक्टर भयो, ज्योमेट्रिकल्ली रिप्रेजेन्ट गरिएको छ र यहाँ लेखिराखेको छ this is 1 meter per second velocity. त 1 मिटर पर सेकेन्डको भेलोसिटी यो भेक्टर हो भने अब मलाई भन्यो you have to represent the velocity 2 meter per second. त कमन सेन्स लगाउँ त, 1 मिटर पर सेकेन्डको कम्पेरिजनमा 2 मिटर पर सेकेन्डको भेलोसिटी जुन हुन्छ त्यो डबल हो। 1 मिटर पर सेकेन्डको भेलोसिटी भन्दा 2 मिटर पर सेकेन्डको भेलोसिटी त डबल हो। 1 मिटर पर सेकेन्डको भेलोसिटीलाई यति लेन्थले रिप्रेजेन्ट गरेको छ भने 2 मिटर पर सेकेन्डको भेलोसिटी रिप्रेजेन्ट गर्दाखेरि यसको कम्पेरिटिभली हामीले डबल लेन्थ कोर्नुपर्छ। हेर, 1 मिटर पर सेकेन्डको भेलोसिटी यो लम्बाइ हो भने 2 मिटर पर सेकेन्डको भेलोसिटी यसको डबल लेन्थ कोर्नुपर्छ। Then only you can write here this is 2 meter per second velocity. यदि मलाई 3 मिटर पर सेकेन्डको भेलोसिटी रिप्रेजेन्ट गर्नु छ भने यसको कम्पेरिजनमा मैले ट्रिपल लेन्थ कोर्नुपर्छ। Then only I can write here this is 3 meter per second velocity. त अल्जेब्रिक रिप्रेजेन्टेसनमा यदि म्याग्निच्युड बढ्यो भने लेन्थ अफ स्ट्रेट लाइन हामीले बढाइदिन्छौँ।
ठिक? त लेन्थ अफ स्ट्रेट लाइन, यहाँदेखि यहाँसम्मको जुन यो लेन्थ देखिरहेको छ, this stands for the magnitude and this arrow head gives its direction. यो थियो यसको ज्योमेट्रिकल रिप्रेजेन्टेसन। त एकापट्टि हामीले अल्जेब्रिक रिप्रेजेन्टेसन हेऱ्यौँ, अर्कोपट्टि के हेऱ्यौँ? Geometrical representation. Geometrical रिप्रेजेन्टेसनमा जहाँबाट भेक्टर स्टार्ट हुन्छ त्यसलाई टेल भन्छ र जहाँ राखिएको छ त्यसले यो टेल हो, यो हेड र एरो हेड। कतिजनाले मेन्टेन गरेको म देख्छु, बिचमा देखाइदिन्छु direction. This is wrong, you cannot represent vector like this. Vector बिचमा यस्तो केयरलेसली गरिदियो भने काटेर जोमा सक्छ। यदि क्लियर, यदि बुझाउने कमेन्टमा लेख्नु। अब हेर, if a vector quantity is transformed parallel, then there will be no change in vector. यो भेक्टर एनालाइसिसको एउटा रुल हो। भेक्टरलाई प्यारलल ट्रान्सफर गर्न मिल्छ। जस्तै मान यो ए भेक्टर छ, ठिक? त यो भेक्टरलाई प्यारलल हुने गरी म जहाँ पनि लान सक्छु। यो डाइरेक्सन सेम मेन्टेन हुनुपर्छ। यो भेक्टर यहाँ छ, त यसलाई मैले प्यारलल हुने गरी माथि सार्न सक्छु, प्यारलल हुने गरी तल सार्न सक्छु, प्यारलल हुने गरी अगाडि पनि लैजान सक्छु या प्यारलल हुने गरी पछाडि पनि ल्याउन सक्छु। त यो भेक्टरलाई म प्यारलल माथि पनि ल्याउन सक्छु। त there will be no change in vector. यदि यो ए भेक्टर हो भने यसलाई मैले माथि सिफ्ट गरिदिएँ, यो ए भेक्टरलाई म प्यारलल सिफ्ट गरेर यहाँ पनि ल्याउन सक्छु, यही ए भेक्टरलाई प्यारलल सिफ्ट गरेर म अगाडि पनि ल्याउन सक्छु र यही ए भेक्टरलाई प्यारलल सिफ्ट हुने गरी सेम डाइरेक्सन मेन्टेन हुने गरी म यहाँ पनि लेख्न सक्छु। त एउटा भेक्टर क्वान्टिटीलाई यदि हामीले प्यारलल एक ठाउँबाट अर्को ठाउँमा लग्यौँ भने क्यालकुलेसनमा कुनै चेन्ज आउँदैन। यो भेक्टरमा विज्ञहरूले बनाएको रुल हो। यो भेक्टर हो, यसलाई प्यारलल हुने गरी अगाडि पछाडि फरवर्ड ब्याकवर्ड जता पनि लान मिल्छ, तर रोटेट गर्न पाइँदैन। फेरि भेक्टरलाई रोटेट गर्यो भने फेरि चेन्ज भइदिन्छ यो। त vector can be shifted parallel, यो एउटा प्रोपर्टी छ भेक्टरको। ओके, यो प्रोपर्टी हामी धेरै न्युमेरिकल प्रब्लम्सहरूमा युज गर्छौँ। ओके, प्यारलल सिफ्ट गरेको छ भने त डाइरेक्सन कहाँ चेन्ज भयो? हेर त, यो हो डाइरेक्सन। मैले यसलाई यहाँबाट यहाँ लगेँ त सेम डाइरेक्सन होइन, यसलाई यहाँबाट यहाँ ल्याएँ त सेम डाइरेक्सन छैन, यी सबै एउटै डाइरेक्सन होइन। हेर त, एउटै डाइरेक्सन छ कि छैन? त प्यारलल सिफ्ट गर्यो भने डाइरेक्सन चेन्ज हुँदैन, रोटेट गर्यो भने डाइरेक्सन चेन्ज हुन्छ। जस्तै ए भेक्टर यता फर्किया थियो, मैले थिटा एङ्गलले रोटेट गरिदिएँ यसरी। ल, थिटा एङ्गलले रोटेट गरिदियो भने यो डाइरेक्सन र यो डाइरेक्सन फरक छ। त भेक्टरलाई यदि रोटेट गर्छु भने यो चेन्ज भइदियो। किन चेन्ज भयो? किनभने डाइरेक्सन चेन्ज भइदियो यसको। तर प्यारलल लग्यो भने त सेम डाइरेक्सन छ नि सबैमा। हेर त, एउटै डाइरेक्सन छ कि छैन? एउटै डाइरेक्सन भयो, लेन्थ पनि सेम छ। यो लेन्थ यल त यो पनि यल, यो पनि यल, यो पनि यल, यो पनि यल, अनि डाइरेक्सन सबैको राइटवार्डै डाइरेक्सन छ। त there will be no change in vector quantity if it is shifted parallel हो है। अभियसली प्यारलल सिफ्ट गर्दाखेरि म्याग्निट्युड सेम हुनुपर्छ। यो यल लेन्थ हो भने यो पनि यल लेन्थ, यो पनि यल लेन्थ, यो पनि यल लेन्थ, यो पनि यल लेन्थ। त्यसैले उठाएर एक ठाउँबाट अर्को ठाउँमा लागेको हो। अब त्यसैले टिपेर एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने त त्यही लेन्थ भइदियो नि, खालि पोजिसन मात्र मैले यसको चेन्ज गरिदिएको। ओके, ल, यति कुरो बुझिसकेपछि अब हामी दुईटा भेक्टरको बिचको एङ्गल कसरी पत्ता लगाउने त्यो हेर्छौँ। हेर, जस्तै यो ए भेक्टर छ and this is B vector र दुईटा भेक्टरको टेल एक ठाउँमा छ। ए को टेल यहाँ छ भने बी को पनि टेल यही नै छ र दुईटा भेक्टरहरूको बिचको एङ्गल भनेको अलवेज टेल र टेलको बिचको एङ्गल हुन्छ। हेर, ए भेक्टरको टेल यहाँ, बी भेक्टरको पनि टेल यही। त यो दुईटा भेक्टरको बिचको एङ्गल यो थिटा भन्न सक्छु। मैले प्रोटेक्टर राखेर नाप्दाखेरि यसको एङ्गल मैले थिटा भेटेँ। त theta is angle between A vector and B vector. किन त यो दुईटाको टेल एक ठाउँमा छ। र अर्को कुरो ध्यान दिने, दुईटा भेक्टरहरूको बिचको एङ्गल भनेको अलवेज स्मल एङ्गल लिनुपर्छ। यो थिटा स्मल छ, तर यताबाट लियो भने यताको एङ्गल कति हुन्छ? 2 पाई माइनस थिटा हुन्छ। त 2 पाई माइनस थिटा पनि त टेल र टेलकै बिचको एङ्गल हो। 2 पाई माइनस, हेर, यताबाट हेर्दाखेरि टेल र टेलको बिचको एङ्गल थिटा, यताबाट हेर्दाखेरि टेल र टेलको बिचको angle 2 pi minus theta. जहिले पनि दुईटा भेक्टरको एङ्गल मेजर गर्दाखेरि जहिले पनि स्मल एङ्गल कन्सिडर गरिन्छ। यो एङ्गल लेख्न पाइँदैन, always small angle is considered. यदि टेल र टेलको बिचमा एउटा ठुलो एङ्गल अर्को सानो एङ्गल छ भने always small angle is considered. Okay, अब मानौ दुईटा भेक्टर यसरी बसिया छ, this is a vector र यसरी बसिराखेको छ बी भेक्टर। अब यो थिटा भनेको ए भेक्टर र बी भेक्टरको बिचको एङ्गल हुन सक्दैन। I again repeat this point, A vector र बी भेक्टरको बिचको एङ्गल अब यो थिटा हुँदैन। किन हुँदैन त? ए भेक्टरको टेल यहाँ छ भने बी भेक्टरको हेड यहाँ छ। Angle between the vectors is only angle between tail and tail, it is not the angle between head and tail. त यस्तो बेलामा यो दुईटा भेक्टरको बिचको एङ्गल कति त? अब यो यस्तो टाइपको कम्प्लेक्स क्वेसन दिदियो भने यस्तो बेलामा जसरी हुन्छ दुईटा भेक्टरको टेल एक ठाउँमा ल्याउनु पर्छ। अब दुईटा भेक्टरको टेल एक ठाउँमा ल्याउने उपाय के हो त? प्यारलल सिफ्ट गर। प्यारलल सिफ्ट गरिदियो भने टेल र टेल एक ठाउँमा हुन्छ। त यी दुईटा भेक्टर मध्येमा जसलाई पनि प्यारलल सिफ्ट गर्न सक्छु, जस्तै ए भेक्टरलाई म यहाँबाट प्यारलल सिफ्ट गरेर माथि लान सक्छु, यता ल्याउन सक्छु, तल तान्न सक्छु। त ए भेक्टरलाई यदि मैले प्यारलल सिफ्ट गरेर यहाँबाट प्यारलल सिफ्ट गरेर यहाँ लगिदियो भने, ल हेर, यहाँको ए भेक्टरलाई मैले उचालेर यहाँ लगिदिएँ, ए भेक्टर यहाँ गइदियो। त हेर त, ए को टेल यहाँ छ भने बी को पनि टेल यहीँ छ। त यो दुईटा भेक्टरहरूको बिचको एङ्गल यो एङ्गल नभएर यो एङ्गल भइदिन्छ। किन त? यहाँनिर हेर त, यसलाई प्यारलल सिफ्ट गरेर माथि लाने बित्तिकै ए को पनि टेल यहीँ छ, बी को पनि टेल यहीँ छ। Then what is the angle between A vector and B vector? यो एङ्गल त पाई माइनस थिटा हो नि। प्यारलल, यो दुईटा प्यारलल छ, त टोटल एङ्गल त पाई हुन्छ। त यो एङ्गल कति भइदियो? Pi minus theta. फेरि कतिले सोचिराख्या होला मनमा नै कि सर एलाई प्यारलल किन सिफ्ट गर्नुभएको, बीलाई प्यारलल सिफ्ट गर्न मिल्छ कि मिल्दैन? त बीलाई सिफ्ट गरे नि हुन्छ। यसरी सिफ्ट गर कि टेल र टेल एक ठाउँमा देखा परोस्। एलाई सिफ्ट गर या बीलाई सिफ्ट गर, that does not matter. त बीलाई पनि त सिफ्ट गर्न मिल्छ। र यो बी भेक्टरलाई म यता सारिदिन्छु। यो बी भेक्टर छ, सेम स्ट्रेट लाइन मेन्टेन हुने गरी म अगाडि यही लाइनमा अगाडि धकेल दिन्छु बीलाई। बीलाई म पछाडिबाट यसरी धकेल दिएँ यसरी। त यो बी अब सरेर यहाँ आइसकेपछि त यो टेल अब यहाँ आइपुग्यो। त ए भेक्टरको टेल यहाँ छ र बी को पनि टेल यहाँ छ। त यो एङ्गल पनि भन्न मिल्छ। त यो एङ्गल पनि कति हुन्छ? पाई माइनस थिटा नै हुन्छ, किनभने टोटल एङ्गल त पाई हो। त यो एङ्गल कति हुन्छ? Pi minus theta. त एक्चुअल्ली यो बी भेक्टरलाई हामीले प्यारलल सिफ्ट गरे हो, तर यसको हेडबाट अगाडि आएकोले यसैको नाम प्रोड्युस्ड पनि राखिन्छ। यसैको नाम के राखिन्छ? प्रोड्युस्ड भनेर पनि लेखिदिन्छौँ। यति क्लियर? यति बुझ्याओ? बुझ्याओ भने कमेन्टमा यस लेख त। बुझ्याओ भने कमेन्टमा यस लेखौँ छिटो। ओके, अब नेगेटिभ भेक्टर र पोजिटिभ भेक्टरको पहिचान कसरी गर्ने? What is positive vector and what is negative vector, त्यो हेरौँ। ए एउटा भेक्टर छ र अर्को चाहिँ माइनस ए भेक्टर छ। त हेर, this is positive vector and this is negative vector. अब यो दुईटा भेक्टरलाई हामीले फिगरमा कसरी देखाउने? मलाई प्लस ए भेक्टर पनि देखाउनु छ र माइनस ए भेक्टर पनि देखाउनु छ भने कसरी देखाउने? हेर, पोजिटिभ भेक्टरको मतलब के हुन्छ? जस्तै मैले माने this is a vector, मैले माने this is a vector. अब माइनस ए भेक्टर र प्लस ए भेक्टरमा के रिलेसन छ त? दुईटाको म्याग्निट्युड निकालेर हेरौँ त। ए भेक्टरको मोड निकाल्यो भने त ए नै हुन्छ, माइनस ए भेक्टरको पनि मोड निकाल्यो भने त ए नै आउँछ नि। हेर त, मोड फङ्सनले त माइनस पनि डाइजेस्ट गर्छ। त ए भेक्टरको मोड ए हो भने माइनस ए भेक्टरको मोड पनि ए नै हुन्छ। त यसको मतलब के हो? पोजिटिभ भेक्टरको म्याग्निट्युड जति छ नेगेटिभ भेक्टरको पनि त्यही म्याग्निट्युड छ। को मतलब मैले ए भेक्टरलाई जति लेन्थको स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छु, माइनस ए लाई पनि इक्वल लेन्थ भएकै स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्नुपर्छ। ए भेक्टरको म्याग्निट्युड जे छ, माइनस ए भेक्टरको पनि म्याग्निट्युड सेम छ। को मतलब ए भेक्टरलाई मैले जति लेन्थले रिप्रेजेन्ट गरेको छु, माइनस ए लाई पनि सेम लेन्थले रिप्रेजेन्ट गर्नुपर्ने छ। त यदि ए भेक्टरको लेन्थ यहाँदेखि यहाँसम्म हो भने माइनस ए को पनि लेन्थ यहीँदेखि यहीँसम्म होला, तर माइनस छ। माइनसको मतलब हुन्छ अपोजिट डाइरेक्सन। माइनसको मतलब के हुन्छ? Opposite direction. त यो ए भेक्टर हो, त त्यसको ठिक उल्टोपट्टि कोरिदियो भने यसलाई हामी के भन्छौँ? माइनस ए भेक्टर। त माइनस ए को मतलब के? त ए भेक्टर जता फर्क्या हुन्छ, माइनस ए भेक्टर त्यसको ठिक उल्टोपट्टि फर्क्या हुन्छ, तर सेम लेन्थको हुनुपर्छ। त्यो कुरो यहाँ कन्क्लुजनमा हामीले देखाइसकेका छौँ। त यो जरुरी छैन कि ए भेक्टर यहाँ कोर्यो त माइनस ए यहीँ कोर्नुपर्छ भन्ने छैन। शर्त यति मात्र छ कि माइनस ए भेक्टर भनेको एकै लम्बाइ बराबरको हुनुपर्छ, तर उल्टो डाइरेक्सनको हुनुपर्छ। त यहीँ कोर्नुपर्छ भन्ने के छ? म माथि पनि त कोर्न सक्छु यसरी, यसरी कोर्दिएँ। यो लेन्थ जति छ यो पनि सेम लेन्थ छ, तर उल्टोपट्टि फर्केको कारणले गर्दा this is minus A vector. या यहाँबाट पनि कोर्न सक्छु, यसरी पनि कोर्न सक्छु। यो लेन्थ जति छ यो लेन्थ पनि सेम छ, तर यता यसको उल्टो डाइरेक्सनमा फर्काइदियो भने this can be also written as minus A vector. या यसको पुच्छरबाट पनि त कोर्न मिल्छ। यो जति लेन्थ छ त्यही लेन्थ भएको म उल्टोपट्टि कोरिदिन्छु, यहाँ पुच्छरबाट कोरिदिन्छु। हेर, यो लेन्थ जति छ यो लेन्थ पनि सेम, तर त्यसको रेस्पेक्टमा यो उल्टो डाइरेक्सनमा छ, त this can be written as minus A vector. त यदि यो पोजिटिभ ए भेक्टर हो भने यो पनि माइनस ए भेक्टर हो, यो पनि माइनस ए हो, यो पनि माइनस ए हो र यो पनि के हो? माइनस ए भेक्टर नै हो। त शर्त यति मात्र छ, ए भेक्टरलाई तिमी जति लेन्थले रिप्रेजेन्ट गर्छौ, माइनस ए लाई पनि त्यही लेन्थले रिप्रेजेन्ट गरेर उल्टो डाइरेक्सनमा देखाऊ। यसरी पनि देखाए, यसरी पनि देखाए, यसरी पनि देखाए, यसरी पनि देखाए। अब यसमा केयरफुल्ली हेर, यहाँनिर ए भेक्टरको टेलबाट मैले कोरेको छु माइनस ए, त यसैलाई ब्याक प्रोड्युस भन्छ। यसैलाई के भन्छ? ब्याक प्रोड्युस और रिभर्स पनि भन्छ। यसैलाई हामी के नाम दिन्छौँ? रिभर्स अफ ए भेक्टर पनि भन्न मिल्छ। त हेर न, टेलबाट यो रिभर्स गरेको जस्तो देखियो नि, त टेलबाट रिभर्स गरेको देखिएकोले minus A. What is minus A? It is nothing but reverse of A. What is minus A? It is nothing but reverse of A vector. यसरी पनि लेख्न मिल्छ। यति क्लियर? के मेरो साउन्ड राम्रो सुनिया छैन र? कमेन्टमा लेखौ त, साउन्ड के सानो आछ र? सुनिया छ, ठिक छ, सबैले ठिक छ लेखिरहेछ। Okay, good. ल, त यसरी हामीले नेगेटिभ भेक्टर बनाउँछौँ। अब नेगेटिभ भेक्टरको कन्सेप्ट जानिसकेपछि अब हामी के गर्छौँ? सेम अर्डर के हो र अपोजिट अर्डर के हो त्यो बुझ्छौँ। हेर, सेम अर्डरको मतलब हुन्छ यदि भेक्टरहरूको head tail head tail head tail एक ठाउँमा पर्यो भने त्यसलाई भन्छ हामी सेम अर्डर भन्छौँ। जस्तै यो एउटा भेक्टर छ, यहाँ अर्को भेक्टर छ। हेर, एउटा भेक्टरको हेड र अर्को भेक्टरको टेल एक ठाउँमा पर्यो भने यसलाई भन्छ सेम अर्डर। यसलाई हामी के भन्छौँ? सेम अर्डर भन्छौँ। सेम अर्डर भनेपछि अ नम्बर अफ भेक्टरलाई सेम अर्डर बनाउन सकिन्छ। यो एउटा भेक्टर, यो अर्को भेक्टर, यो अर्को भेक्टर, यो अर्को भेक्टर, यो अर्को भेक्टर। हेर त, एउटाको head tail head tail head tail head tail एक ठाउँमा मिलेको छ भने यी सबै केमा छन्? सेम अर्डरमा छन्। त सेम अर्डरको मतलब हुन्छ एउटा भेक्टरको हेड र अर्को भेक्टरको टेल एक ठाउँमा पर्यो भने यिनीहरूको अर्डर चाहिँ के हुन्छ? Same order. तर यदि टाउको टाउको जुधाइदियो भने यिनीहरूको अर्डर अपोजिट हुन्छ। जस्तै एउटा भेक्टर यसरी बसिया छ, अर्को भेक्टर यसरी बसिया छ, यी टाउको टाउको जुधिराखेको छ कि छैन? यसलाई हामी के भन्छौँ? अपोजिट अर्डर भन्छौँ। यसलाई के भन्छौँ? Opposite order. Head tail head tail यदि मिलेर बसेको छ भने सेम अर्डर, टाउको टाउको जुधाइदियो भने यिनीहरूलाई चाहिँ हामी के भन्छौँ? अपोजिट अर्डर भन्छौँ। क्लियर? यो केही बेसिक्सहरू थियो भेक्टर टपिक स्टार्ट गर्नुभन्दा पहिला। मैले अहिलेसम्म भेक्टर स्टार्ट गरेको छैन। यो बेसिक कुरो हो जुन हामीले न्युमेरिकल प्रब्लम्सहरूमा युज गर्छौँ। यो रुलहरू आफूलाई थाहा हुनुपर्छ। यसको मिनिङ के हो, यसको मिनिङ के हो, यसको मिनिङ के हो, नेगेटिभको मिनिङ के हो, प्यारलेल सिफ्ट गर्दाखेरि कुनै चेन्ज आउँदैन, दुईटा भेक्टरहरूको बिचको एङ्गल भनेको अलवेज स्मल एङ्गल लिनुपर्छ र अर्को मार्क गर्ने कुरो अलवेज टेल र टेलको बिचको एङ्गल हुनुपर्छ। यो बेसिक्स हो यो भेक्टरको। यति कुरो आफूलाई क्लियर भइसकेपछि अनि बल्ल हामी भेक्टर टपिकमा इन्टर गर्छौँ। यति क्लियर?
टेल र टेल एक ठाउँमा भयो भने, ल हेरौँ, अब यसपछि प्रपर वेमा सुरु गरौँ। भेक्टरको फर्स्ट टपिक लेखौँ यहाँ, triangle law of vector addition. First heading लेखौँ ट्रायंगल ल। अब हेरौँ, म स्टेटमेन्ट लेख्दिनँ किनभने तिमीहरूले 11 क्लासमा चाहिँ स्टेटमेन्ट पढिसकेको हुन्छ ट्रायंगल ल अफ भेक्टर एडिसनको। ओके, अब हेरौँ, ट्रायंगल एंगल बुझाइदिनु न, यो एउटा भेक्टर, यो अर्को भेक्टर, दुईटा भेक्टरको टेल एक ठाउँ, दुईटा भेक्टरको टेलको बीचको एंगल, भेक्टर भेक्टरको बीचको एंगल, यो भेक्टरको टेल र यो भेक्टरको टेल एक ठाउँमा बीचको एंगल छ। तर यदि भेक्टर यसरी बसिया छ, यो एउटा भेक्टर छ, यो अर्को भेक्टर छ, त यो दुईटा भेक्टरको बीचको एंगल यो एंगल होइन, यो होइन। किन त यस्तो टेल र टेल हुनुपर्ने, तर यहाँ हेड र टेल एक ठाउँमा बस्दियो। त यस्तो बेलामा एंगल निकाल्दाखेरि यी दुईटा मध्ये कुनै एउटालाई प्यारलल सिफ्ट गर ताकि टेल र टेल एक ठाउँमा भइदियोस्। त यो भेक्टरलाई म यही लाइनमा प्यारलल सिफ्ट गर्छु, त्यसलाई यहाँबाट उठाएर अगाडि लग्यो भने त कुनै चेन्ज आउँदैन। त यो भेक्टरलाई मैले सारेर यहाँबाट सारेर मैले यहाँ लगिदिएँ, त दुईटैको टेल यहाँ देख्यो कि देखेन? Then this will be the angle between this two vectors. त यदि यो थिटा हो त एंगल भइदिन्छ पाई माइनस थिटा भइदिन्छ। यति कुरो मैले अघि भनेको थिएँ। ओके, सबै कुरो अहिले नै सोधिहाल्छ, भर्खर त म यो स्टार्टिङ गर्दैछु। स्टार्ट गर्दै गएपछि अपोजिट अर्डरको एंगल कसरी निकाल्ने, सेम अर्डरको एंगल कसरी निकाल्ने, त्यो त रेस्पेक्टिभ टपिकहरूमा आउँछ नि। ओके, ल पहिला ट्रायंगल लको स्टेटमेन्ट के छ त्यो बुझौँ। ट्रायंगल लको स्टेटमेन्ट छ, कुनै पनि ट्रायंगलको तिनटा साइडमा तिनटा भेक्टर छ, तिनटा साइडमा यदि तिनटा भेक्टर छ भने सेम अर्डरवाला भेक्टरलाई एड गर्यो भने अपोजिट अर्डरसित इक्वल हुन्छ। ट्रायंगल लको स्टेटमेन्ट छ, सेम अर्डरवाला भेक्टरलाई एड गर्यो भने अपोजिट अर्डरसित यो अलवेज इक्वल हुन्छ। त इक्जाम्पल हेरौँ यसको ट्रायंगल लको स्टेटमेन्ट अनुसार। This is a triangle, this is A vector, this is B vector, and let us suppose this is C vector. यो ट्रायंगलमा दुईटा भेक्टरको अर्डर मैले सम देखाएको छु। ओके, हेर यो ए भेक्टर र बी भेक्टरको अर्डर सेम छ। हेर त, ए भेक्टरको हेड र बी भेक्टरको टेल एक ठाउँमा छ, त ए र बी को अर्डर सेम देखियो, तर सी को टाउकोसित जुझ्न गयो त यसको अर्डर अपोजिट छ। त यो दुईटा सेम अर्डरमा छ, यो अपोजिट अर्डरमा छ। त ट्रायंगल लले के भन्छ कि सेम अर्डर वालालाई एड गर्यो भने यो अपोजिट अर्डरसित इक्वल हुन्छ। त you can write here this will be A vector plus B vector is equals to C vector. This is mathematical form of triangle law of vector addition. त जुन जुन भेक्टरको अर्डर सेम हुन्छ त्यसलाई डाइरेक्ट जोड अपोजिट अर्डर वालासित के हुन्छ, यो इक्वल हुन्छ। गुड। अर्को इक्जाम्पल हेरौँ, यसमा हेरौँ। Okay, this is A, this is B and this is C. ल कमेन्टमा लेखौँ त, यसमा कुन दुईटालाई जोड्दाखेरि थर्डसित इक्वल होला, यसमा कसरी होला, कुन दुईटालाई एड गर्यो भने थर्डसित इक्वल होला, कमेन्टमा लेखौँ त। कसको कसको अर्डर सेम देखिरहेछ यसमा? भेरी गुड। कसको कसको अर्डर सेम देखिरहेछ? B plus C equals to A. जतिजनाले लेखे उसको करेक्ट एन्सर। हेर, बी भेक्टर र सी भेक्टरको अर्डर सेम छ। हेर, बी को हेड र सी को टेल एक ठाउँमा छ, त बी र सी को अर्डर हेर त मिलेको छ, तर ए को अर्डर के छ? अपोजिट। यहाँ के लेख्न मिल्छ? B vector plus C vector will be equals to A vector. Clear? B plus C equals to, हेर त बी को र सी को अर्डर सेम छ कि छैन, तर ए को अर्डर उल्टो छ, ए को अर्डर उल्टो छ, त B plus C equals to के हुनुपर्छ? ए हुनुपर्छ। ओके, अब यसमा भन के होला answer? This is A, this is B and this is C. यसमा के होला, कुन दुईटालाई जोड्दाखेरि थर्डसित इक्वल होला भनौँ त? यसमा कुन दुईटालाई जोड्दाखेरि थर्डसित इक्वल होला? ओके, यसमा सबैको अर्डर सेम छ, ए बी सी, कोही कसैको अपोजिटमा छैन। ए र बी को हेड र टेल मिल्यो त सेम अर्डर, यो पनि सेम अर्डर, यो पनि सेम अर्डर। त यदि कुनै ट्रायंगलमा सबै भेक्टरको अर्डर सेम छ भने यी सबैको सम जिरो हुन्छ। याद राख्ने, यो पनि ट्रायंगल ल नै हो। कुनै पनि ट्रायंगलको तीनटा साइडमा तीनटा भेक्टर छ र सबैको अर्डर यदि सेम भइदियो भने this will be A vector plus B vector plus C vector is equals to zero हुन्छ। यदि कोही अपोजिट अर्डरमा छ भने त्योसित इक्वल गरिदिने, तर सबैको अर्डर सेम छ भने तिनटैको सम के हुनुपर्छ? जिरो हुनुपर्छ। ओके, अब एउटा कुरो ध्यान दिऊ, A plus B plus C equals to zero मैले लेखेँ। यो स्टेटमेन्ट जुन मैले लेखिराखेको छु यो राइट हो कि रङ हो? पहिला यो भन, यो राइट हो कि रङ हो? ओके, एकजनाले भन्दैछ रङ हो। किन रङ हो? ल अर्कोले पनि भन्यो रङ हो। के रङ छ यसमा भन? यहाँ एउटा कुरो रङ छ, के रङ छ? यस, भेक्टरमा भेक्टर एड गर्यो भने रिजल्ट अलवेज भेक्टर हुन्छ। ध्यान दिने, यदि एउटा भेक्टरमा अर्को भेक्टर एड गर्यो भने result will be always vector. Vector minus vector is also vector. भेक्टरमा vector add गर्यो भने रिजल्ट अलवेज भेक्टर हुन्छ। ध्यान दिऊ, तीनटा भेक्टरको समबाट यो जिरो आयो, त भेक्टरहरूको सम भयो भने रिजल्ट अलवेज भेक्टर हुन्छ। यस्तो होइन कि मैले भेक्टरहरूलाई जोडेर स्केलर कहिले पनि हुँदैन। भेक्टरमा भेक्टर जोड्यो भने रिजल्ट अलवेज भेक्टर हुन्छ। त यहाँ पनि भेक्टरको साइन दिनु पर्यो कि परेन? त हामीले बाध्य भयो, यो चान्चुने साधारण जिरो होइन, यो भेक्टरको समबाट आएको जिरो हो। त यो जिरोलाई हामीले जिरो नभनेर साधारण जिरो होइन, यो भेक्टरहरूको एडिसनबाट आएको जिरो हो। त यस्तो भेक्टरलाई हामीले स्पेसल नाम के दिन्छौँ? Zero vector or null vector लेख्छौँ। यसैको नाम हो zero vector or null vector पनि भन्छौँ हामीले। क्लियर? त्यसैले यस्तो टर्म्समा आफू चाहिँ एकदम केयरफुल हुनुपर्छ। यति बुझ्यौ? यति क्लियर छ? कमेन्टमा यस लेखौँ क्लियर छ भने। ओके, ल अब हेर, तीनटासम्म भेक्टर हेर, तीनटा भेक्टर छ भने ट्रायंगलको साइडमा हटाउँछ। तर मान एकछिनको लागि चार पाँचवटा भेक्टर सेम अर्डरमा बसिराखेको छ, त के यसलाई ट्रायंगलमा राख्न सकिन्छ त? तीनटासम्म भेक्टर छ भने ट्रायंगलमा हटाउँछ, पाँचवटा छवटा भेक्टर अर्डरहरू मिलाएर बसिदिएछ। त यस्तो बेलामा ट्रायंगलको साइडले त एक्सप्लेन गर्न सक्दैन, त मोर देन थ्री साइडवाला फिगर चाहियो। त यसको लागि आयो पोलिगन ल। यसैको लागि के आइदियो? ट्रायंगल ल। पछि अब हामी के पढ्छौँ? Polygon law. Polygon law is nothing but extension of triangle law of vector addition. Polygon law भनेको ट्रायंगल ल कै एक्सटेन्सन हो। तीनटा छ भने ट्रायंगलले एक्सप्लेन गरिदियो, तीनटा भन्दा बढी भेक्टर छ भने यसलाई एक्सप्लेन गर्नको लागि पोलिगनको हेल्प लिनुपर्छ। ओके, नेक्स्ट हेडिङ लेखौँ त पोलिगन ल। पोलिगन ल त ट्रायंगल ल को जे स्टेटमेन्ट छ, पोलिगन ल को पनि सेम स्टेटमेन्ट छ। यसको स्टेटमेन्ट छ, यदि अ नम्बर अफ भेक्टर पोलिगनको साइडमा छ र सेम अर्डरवाला भेक्टरलाई जोड्यो भने लास्टको जुन क्लोजिङ साइड हुन्छ अपोजिट अर्डरको, त्यो बाँकीको भेक्टर समसित के हुन्छ? इक्वल हुन्छ। त तीनटा भन्दा बढी भेक्टर भयो भने हामीले पोलिगनको हेल्प लिएर एक्सप्लेन गर्छौँ। जस्तै मानौँ न यो एउटा पोलिगन छ हो, यो साइडमा ए भेक्टर छ, यो साइडमा बी भेक्टर छ, यो साइडमा सी भेक्टर छ, यो साइडमा डी भेक्टर छ र यो साइडमा ई भेक्टर छ र यो साइडमा चाहिँ एफ भेक्टर छ। त हेर त, A B C D E, यहाँदेखि यहाँसम्म हेर, A B C D E यहाँसम्म सेम अर्डर छ र लास्टको एउटा साइड अपोजिट अर्डरमा छ। त पोलिगन लले के भन्छ? यी सेम अर्डरवालालाई जोड्यो भने यो लास्टको जुन अपोजिट अर्डर छ योसित इक्वल हुन्छ। You can write here A vector plus B vector plus C vector plus D vector plus E vector is equals to F vector. The carefully sense, it is nothing but triangle law त हो नि, यो त ट्रायंगलै ल हो, को सहारा लिएको मात्र हो एक्सप्लेन गर्नको लागि, तर यसको मेन जड भनेको ट्रायंगल ल नै हो। ओके, अब यसको एन्सर के होला भनौँ?
यसको एन्सर के होला? यो एउटा पोलिगन छ, हेक्सागन नै कोर्नुपर्छ भन्ने छैन, पेन्टागन, अक्टागन, हेप्टागन जे कोरे नि हुन्छ, केही फरक पर्दैन है। यो A vector, this is B vector, this is C vector, this is D, this is E vector and this is F vector। ल भन, यो सबैको भेक्टर सम कति होला? यो सबैको भेक्टर सम कति होला? मैले एउटा क्वेसन बनाएँ यहाँ। ओके, सबैको अर्डर सेम छ, हेर त, एफ भेक्टर त्यहाँ अपोजिट थियो त इक्वल्स टु एफ भइदियो। यहाँ त सबै सेम अर्डरमा छ नि, त सेम अर्डरमा छ भने सबैको सम जिरो भेक्टर हुनुपर्छ। यहाँ लेख्दाखेरि के लेख्नुपर्छ? A vector plus B vector plus C vector plus D vector plus E vector plus F vector is equals to zero vector लेख्नुपर्छ। यिनीहरूको अर्डर चाहिँ के छ? सेम छ। हो, यति कुरो चाहिँ सबैले बुझेको होला। ल, अब यसैमा बेस्ट एउटा अब्जेक्टिभ क्वेसन पनि हेरौँ, अहिले तात तातो छ, मिलाइहाल्छ अब्जेक्टिभ क्वेसन। ल, क्वेसन हेरौँ। ल, यो क्वेसनमा के देखाइएको छ? A number of bar magnet छ, यो सबै बार म्याग्नेट हो है, र बार म्याग्नेटलाई पोलिगनको साइडमा राखिएको छ। South pole, north pole, south, north, south, north यसरी राखिएको छ। पोल्सहरू यस्तो छ है, this is south, this is north, this is south and this is north। अब याद गर, 12 क्लासमा तिमीहरूले म्याग्नेटिजम टपिकमा पढ्यो होला, म्याग्नेटिक डाइपोल मोमेन्ट भनेर पढ्यो होला, ठिक? एउटा बार म्याग्नेट छ भने यहाँ साउथ पोल हुन्छ, यहाँ नर्थ पोल हुन्छ, र साउथ र नर्थ सेपरेसन हुन्छ, त्यसलाई इफेक्टिभ लेन्थ 2L लेखेर पढ्यो होला। यो साउथ पोल हो, र यो दुईटाको बिच माइनस एम सिम्बलले रिप्रेजेन्ट गरिन्छ र नर्थ पोल डाइपोल मोमेन्ट भनेर पाइन्छ। र म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको small m multiplied by effective length। अब हेर त, magnetic dipole moment vector quantity हो। म्याग्नेटिक डाइपोल मोमेन्ट के हुन्छ? भेक्टर क्वान्टिटी, र यसको डाइरेक्सन हुन्छ south to north। Magnetic dipole मोमेन्टको direction के हुन्छ? अलवेज साउथ पोलबाट नर्थ पोलतिर फर्किया हुन्छ। यो क्यापिटल एम को direction south pole to north pole हुन्छ। को मतलब सम्झिने तरिका, म्याग्नेटिक डाइपोल मोमेन्टको डाइरेक्सन सम्झिने तरिका सत्यनारायण भनेर याद राख्ने। कसरी याद राख्ने? सत्यनारायण भनेर याद राख्ने। South pole to north pole छ त सम्झिने तरिका के हो? म्याग्नेटिक डाइपोल मोमेन्टको डाइरेक्सन सत्यनारायण भनेर याद राख्ने। र magnetic dipole moment vector quantity हो, यसको डाइरेक्सन साउथ टु कता हुन्छ? नर्थ हुन्छ। यति कुरो 12 क्लासमा पढ्यो होला। अब हेर, यो बार म्याग्नेटको magnetic dipole moment M1 vector छ, यो बार म्याग्नेटको magnetic dipole moment M2 vector छ, यो बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट M3, यसको भइदियो M4 vector, यसको भइदियो M5 vector र यसको भइदियो M6 vector. हेर, यहाँ पनि एउटा vector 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 छ कि छैन? अब मेरो क्वेसन छ, नेट म्याग्नेटिक डाइपोल मोमेन्ट कति होला भनेर क्वेसन बनायो। यो सबैलाई यसरी राखिदियो भने यो सबैको भेक्टर सम कति होला भनेर भनिदियो होला। कमेन्टमा छिटो छिटो लेखा एन्सर।
नेट म्याग्नेटिक डाइपोल मोमेन्ट कति होला? त नेट म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको के होला? M1 vector plus M2 vector plus M3 vector plus M4 vector plus M5 vector plus M6 vector हुन्छ। यो सबैको सम कति होला भनेर सोधियो। भेरी गुड, सबैले करेक्ट एन्सर दियो जिरो भेक्टर। किन त? सबैको अर्डर सेम छ। हेर त केयरफुल्ली, यसको डाइरेक्सन साउथ टु नर्थ, यसको पनि डाइरेक्सन साउथ टु नर्थ। म कलर चेन्ज गरौँ होला। हेर त, यसको डाइरेक्सन साउथ टु नर्थ, यसको पनि साउथ टु नर्थ, यसको पनि direction south to north, south north, south north, south north। हेर त, यो सबै पोलिगनको साइडमा पर्दैछ र सेम अर्डरमा छ कि छैन? सेम अर्डरमा भइदिएको कारणले सबैको भेक्टर सम के हुनुपर्छ? जिरो भेक्टर हुनुपर्छ। यति क्लियर छ? क्लियर छ भने कमेन्टमा यस टाइप गरौँ। ओके, ल यो थियो ट्रायंगल ल, पोलिगन ल, र अब अर्को ल छ parallelogram law of vector addition. Next heading लेखौँ प्यारालेलोग्राम ल। ल, प्यारालेलोग्राम ल नामै छ प्यारालेलोग्राम ल को मतलब प्यारालेलोग्राम हेल्पले हामी भेक्टरलाई एड गर्छौँ। अघिसम्म एड गर्दै थियो ट्रायंगलको हेल्पले, पोलिगनको हेल्पले, अब भेक्टरलाई प्यारालेलोग्रामको हेल्पले एड गर्छौँ। यो लले के भन्छ त त्यो हेर। जस्तै हेर, यो ए भेक्टर भयो and this is B vector. A र बी भेक्टरको टेल एक ठाउँमा छ, ठिक? ए भेक्टरको टेल र फिगरमा हेर, ए भेक्टरको टेल र बी भेक्टरको टेल एकै ठाउँमा देखाइएको छ। त प्यारालेलोग्राम लले के भन्छ? यदि कुनै दुईटा भेक्टरको टेल एक ठाउँमा छ भने, यदि कुनै दुईटा भेक्टरको टेल एक ठाउँमा देखियो भने यी भेक्टरहरूलाई साइड्स मानेर, यी भेक्टरहरूलाई साइड्स मानेर आफैले एउटा प्यारालेलोग्राम कन्स्ट्रक्ट गर। पहिला कन्स्ट्रक्सन गर्नुपर्छ पहिला ल बुझ्नको लागि। यदि कुनै दुईटा भेक्टरको टेल एक ठाउँमा छ भने यी भेक्टरहरूलाई साइड्स मानेर एउटा प्यारालेलोग्राम कन्स्ट्रक्ट गर्ने है। त यिनीहरूलाई साइड मानेर मैले प्यारालेलोग्राम कन्स्ट्रक्ट गरेँ भने योसित प्यारलेल साइड मैले माथि कोर्नु पर्ला र योसित प्यारलेल साइड्स मैले यहाँ कोर्नु पर्ला। त हेर, योसित प्यारलेल साइड्स यहाँ कोर्दिएँ, योसित प्यारलेल साइड्स यहाँ कोर्दिएँ, त मैले एउटा प्यारालेलोग्राम कन्स्ट्रक्ट गरेँ। अब कन्स्ट्रक्ट गरिसकेपछि यिनीहरूको टेलबाट पास हुने जुन डायगोनल हुन्छ, प्यारालेलोग्राममा त दुईटा डायगोनल हुन्छ, एउटा यो डायगोनल हुन्छ, अर्को यो डायगोनल होला, एउटा यो डायगोनल, अर्को यो डायगोनल। त जुन डायगोनल यिनीहरूको टेलबाट पास हुन्छ, ए को टेल यहाँ छ, बी को पनि टेल यहीँ छ, त यो टेलबाट पास हुने जुन डायगोनल हुन्छ, यो डायगोनल यो दुईटाको एड सम हुन्छ। त this diagonal can be written as A vector plus B vector. यही हो parallelogram law of vector addition. Okay, एकजना लेख्दैछ राम्रोसँग आएको छैन के मेरो भिडियो राम्रोसँग आएको छैन? कमेन्टमा लेखाउनु सबैले। भिडियो र साउन्डमा केही प्रब्लम छ? आएको छ, एकदम राम्रो छ, कसैले पनि लेखेन। भिडियोमा केही प्रब्लम छ, साउन्डमा केही प्रब्लम छ, प्रोभाब्ली तिम्रो आफ्नो डिभाइसमा। ओके, अब सोच, ए र बी को बिचमा एङ्गल छ, त यो एङ्गल मैले थिटा माने। डियर स्टुडेन्ट, सबैजनाले 11 क्लासमा यो प्रुफ गर्यो होला, लङ क्वेसन सायद 4 मार्क्समा सोध्छ। त यो भेक्टरमा यो भेक्टर जोड्दाखेरि रिजल्टेन्ट यो, त रिजल्टेन्टको भ्यालु कति हुन्छ? रिजल्टेन्टको भ्यालु कति हुन्छ? यो फर्मुला सबैले पढ्यो। ए भेक्टरमा बी भेक्टर जोड्ने यसको फर्मुला यो हुन्छ नि, ए भेक्टर प्लस बी भेक्टरको मोडुलस, ए भेक्टरमा B vector plus twice AB cos theta भनेर पढ्यो होला। यो फर्मुला याद छ सबैलाई? ए भेक्टरमा बी भेक्टर एड गर्दाखेरि यति आउँछ, where theta is angle between the vectors. अब ध्यान दिऊ, अब कुरो आयो यो दुईटा भेक्टरलाई जोडेको हामीले ए भेक्टरमा बी भेक्टर जोड्दाखेरि के यतापट्टि ए प्लस बी छ? छैन। एउटा भेक्टरमा अर्को भेक्टर जोड्दाखेरि यति लामो फर्मुला हुन्छ, डाइरेक्ट एड हुँदैन भेक्टरहरू। मैले यही देखाउन खोजेको थिएँ, भेक्टरहरू कहिले पनि डाइरेक्ट एड हुँदैन। स्केलर क्वान्टिटी हो भने डाइरेक्ट एड हुन्छ, तर भेक्टरमा यो भेक्टरमा यो भेक्टर जोड्दाखेरि ए प्लस बी भइदिएको भए त डाइरेक्ट एड भयो, तर डाइरेक्ट एड हुँदैन। भेक्टरमा भेक्टर जोड्यो भने यति लम्बा चौडा हुन्छ यिनीहरूको एडिसन। ओके, जस्तै there is difference between scalar addition and vector addition. Scalar हो भने डाइरेक्ट एड हुन्छ, भेक्टरमा भेक्टर एड गर्यो भने यसरी एड हुन्छ। अलवेज भेक्टरमा भेक्टर एड गर्यो भने यसरी एड हुने रहेछ। जस्तै म एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु तिमीहरूलाई। मान 2 किलो आलु किन्यो, 2 केजी आलु किन्यो र 3 किलो प्याज किन्यो। ओके, 2 किलो आलु किन्यो र 3 किलो प्याज किन्यो त जम्मा कति किलो किन्यो भन? एउटा मान्छेले तरकारी पसलमा गएर 2 किलोग्राम आलु किन्यो, 3 किलोग्राम प्याज किन्यो त जम्मा कति किलोग्राम किन्यो? जम्मा 5 केजी किन्यो। 5 केजी किन्यो। के किन्यो 5 केजी? त 5 केजी तरकारी किन्यो। 5 केजी के किन्यो? तरकारी किन्यो भन्छ कि भन्दैन? आलु एन्ड प्याज are collectively known as तरकारी। ओके, त 5 केजी तरकारी किन्यो। त आलु र प्याजलाई हामीले डाइरेक्ट जोडिदियौँ। किन डाइरेक्ट जोडिदियो? त आलु भनेको मास हो, प्याज भनेको पनि मास हो, र मास भनेको स्केलर क्वान्टिटी होइन। आलु भनेको मास त हो नि, प्याज भनेको पनि के हो? मास, र मास त स्केलर क्वान्टिटी हो। त स्केलर क्वान्टिटी हो भने डाइरेक्ट एड भइदियो, स्केलर क्वान्टिटी भएकोले डाइरेक्ट एड भइदियो। तर जस्ट इमेजिन गर, यदि यो आलु र प्याज भेक्टर भएको भए कसरी एड गरिन्थ्यो होला? आलु र प्याज यदि भेक्टर भइदिएको भए कसरी एड गर्नु पर्थ्यो त? हामीले यसरी लेख्नु पर्थ्यो, पहिला आलु भेक्टर लेख्थ्यौँ, त्यसपछि के लेख्थ्यौँ होला? प्याज भेक्टर लेख्थ्यौँ, अनि यस्तो यस्तो कोठाभित्र राख्छौँ, अनि त्यसपछि यो विशेष सूत्रको प्रयोग गर्नु पर्यो कि परेन? विशेष सूत्रको प्रयोग गर्दाखेरि रुटभित्र हामीले के लेख्थ्यौँ? यहाँ लेख्थ्यौँ होला आलुको स्क्वायर प्लस प्याजको स्क्वायर प्लस 2 टाइम्स आलु इन्टु प्याज इन्टु कस थिटा पनि युज गर्नु पर्थ्यो। हेर त, हामी तरकारी पसलमा गएको भए यदि आलु र प्याज भेक्टर क्वान्टिटी भइदिएको भए प्रत्येक पसलेले एउटा ठुल्ठुलो प्रोटेक्टर लिएर बस्थ्यो होला होइन? अब बेच्ने बेलामा आलु राखेको भाँडो कुन डाइरेक्सनमा फर्केर बसिया छ, प्याज राखेको बोरा चाहिँ कुन डाइरेक्सनमा फर्केर बसिया छ, अनि त्यो दुईटालाई प्रोड्युस गरेर एङ्गल नाप्थ्यो होला, अनि त्यसको कस थिटा राख्थ्यो होला, अनि यो विशेष सूत्रको प्रयोग गरेर जम्मा यति केजी भयो भनेर भन्थ्यो होला। ओके, तर के पसलेहरूलाई यस्तो गरेको देख्छ कहिले पनि? उनीहरूले डाइरेक्ट एड गरिदिन्छ, 2 किलो र 3 किलो जोडेर डाइरेक्ट 5 किलो भनिदिन्छ। उनीहरूलाई थाहा छ आलु पनि मास हो, प्याज पनि मास हो, मास स्केलर क्वान्टिटी हो, स्केलरलाई डाइरेक्ट एड गरिदिन्छ हामीहरूले। यसरी रुल स्केलरमा कहिले पनि युज गरिँदैन, तर भेक्टर हो भने यसरी एड गरिन्छ। There is difference between scalar addition and vector addition. Scalar हो भने कुनै नियम छैन, डाइरेक्ट एड हुन्छ, डाइरेक्ट सबट्र्याक्ट हुन्छ। भेक्टर हो भने रुलै रुल छ एड गर्ने, ट्रायङ्गल ल छ एड गर्ने, पोलिगन ल छ, प्यारलोग्राम ल छ। There is difference between scalar addition and vector addition. कति स्टुडेन्टहरू यही यो प्लस देखेर घुमिराखेका हुन्छ, प्लस छ भने ए प्लस बी नभएर साँच्ची यसरी कसरी भयो यो? त यो भेक्टर हो, भेक्टरलाई एड गर्ने यसको आफ्नो स्पेसल रुल छ। स्केलरको लागि कुनै स्पेसल रुल छैन, डाइरेक्ट एड भइदिन्छ यिनीहरू। बुझ्या हो? बुझ्या भने कमेन्टमा यस टाइप गर छिटो। ओके, अब जे होस् ए भेक्टरमा बी भेक्टर एड गर्दाखेरि यति रिजल्ट आयो। अब म एङ्गल निकाल्छु। ए भेक्टर यता छ, बी भेक्टर यता छ, र ए र बी को जुन रिजल्टेन्ट छ त्यो रिजल्टेन्टले ए भेक्टरसित मान अल्फा एङ्गल बनायो। ए भेक्टर र बी भेक्टरको रिजल्टेन्टले ए भेक्टरसित अल्फा एङ्गल बनायो त मलाई यो अल्फाको भ्यालु कति हुन्छ त्यो लेख्नु छ। त याद गर, सबैले पढ्यो होला यो फर्मुला, टेन अल्फा लेख्नु छ। त अर्को कुरो ध्यान दिने, टेन भनेको एउटा ट्रिगोनोमेट्रिक रेसियो हो।
ट्रिगोनोमेट्रिक रेसियो हो। र डियर स्टुडेन्ट, एउटा कुरो याद राख्ने, भेक्टरहरू कहिले पनि रेसियोको फर्ममा लेख्न पाइँदैन। If you write A vector by B vector, then this will be wrong, or B vector by A vector, then this is also undefined terms. भेक्टरलाई भेक्टरले कहिले पनि डिभाइड गर्न मिल्दैन। भेक्टरलाई भेक्टरले कहिले पनि डिभाइड गर्न मिल्दैन। Vector divided by vector is undefined terms. यो के हुन्छ? अनडिफाइन्ड टर्म्स हुन्छ। त्यसैले यिनीहरूलाई रेसियो फर्ममै लेख्नै पर्यो भने यिनीहरूको मोड युज गरिन्छ। के युज गरिन्छ? मोड। अब मोड राखेर रेसियो लेख्न मिल्छ। मोडको मतलब के हो? This is magnitude of A vector divided by magnitude of B vector. This is magnitude of B vector divided by magnitude of A vector. भेक्टरलाई भेक्टरले divide गर्यो भने अनडिफाइन्ड टर्म्स हुन्छ। अब सिम्पली यिनीहरूको म्याग्निच्युड लेख्ने। के लेख्ने? म्याग्निच्युड। म्याग्निच्युड निकाल्नको लागि मोड फर्ममा लेख्नुपर्छ यिनीहरूलाई। यति क्लियर? ओके, ल तब हेर, tan alpha भनेको हेर, साइन, कस, tan, यो सबै ट्रिगोनोमेट्रिक रेसियो, नामै छ ट्रिगोनोमेट्रिक रेसियो। त tan यदि एउटा ट्रिगोनोमेट्रिक रेसियो हो भने पक्कै पनि माथि केही होला र तल केही होला, यो त अनुमान लगाउन सकिन्छ। tan theta भनेको पर्पेन्डिकुलर बाई बेस हुन्छ। त tan alpha trigonometric ratio भने यो लट्ठीको माथि पनि केही टर्म होला र तल पनि केही टर्म्स होला। अब कुरो आयो, यदि माथि र तल भेक्टर आउने छाँटघाट आयो भने यस्तो बेलामा हामीले भेक्टर लेख्दैनौँ, भेक्टरको के लेख्छौँ? म्याग्निच्युडहरू लेख्छौँ यहाँनिर। पहिला यो कुरो सबैले क्लियर हुनुपर्छ। ओके, र सम्झिने तरिका के हो, कसरी सम्झिने त? सम्झिँदाखेरि यसरी सम्झिने, tan भनेको साइन बाई कस हुन्छ, tan भनेको साइन बाई कस हुन्छ। त पहिल्यै बुझ्ने, पक्कै पनि माथि साइन आउँछ होला र तल कस आउँछ होला। पहिला यो कुरो याद राख्ने, tan भनेको साइन बाई कस हुन्छ। त बुझ्ने यो लट्ठीको माथि पक्कै पनि साइन आउनेवाला छ र लट्ठीको मुनि चाहिँ कस आउनेवाला छ, त्यो आफूले पहिल्यै बुझ्ने। अब लेख्ने कसरी त हेर, यसरी लेख्ने, रिजल्टेन्टले अल्फा एंगल जुन भेक्टरसित बनाएको देख्छ त्यो भेक्टरलाई छोड्ने। हेर त, अल्फा tan alpha लेख्दैछु नि, त रिजल्टेन्टले अल्फा कोसित बनायो? एसित बनायो। त रिजल्टेन्टले अल्फा एंगल जुन भेक्टरसित बनाउँछ त्यसलाई छोड्ने अनि अर्को भेक्टरको म्याग्निट्युड लेख्ने। यो टेक्निक हो लेख्ने तरिका। रिजल्टेन्टले अल्फा एंगल जुन भेक्टरसित बनायो त्यसलाई छोड्ने अनि अर्को भेक्टरको म्याग्निट्युड लेख्ने, यहाँ बी लेख्ने, ठिक। अनि tan हो त माथि के हुनुपर्छ? साइन। त माथि साइन लेख अब। अनि साइनमा जुन एंगल युज गरिन्छ त्यो टोटल एंगल युज गर्ने। त्यो टोटल एंगल भनेको कति छ? थिटा। त यहाँ थिटा युज भयो, ठिक। अब डिनोमिनेटरमा लेख्ने पालो आयो। त डिनोमिनेटरमा कसलाई लेख्ने त? अघि हामीले जुन भेक्टरलाई छोडेको थियौँ, अघि हामीले जुन भेक्टरलाई छोडेका थियौँ त्यो भेक्टरको म्याग्निच्युड डिनोमिनेटरमा लेख्ने। अघि हामीले ए लाई छोडेका थियौँ र ए भेक्टर लेख्ने होइन, ए को म्याग्निच्युड लेख्ने भेक्टरमा। त्यसपछि यहाँ प्लस लेख्ने, अनि प्लस लेखिसकेपछि यहाँ जे देख्छ त्यही सार्ने। यहाँ मैले बी देखेँ त मैले बी सारेँ यहाँ, ठिक। अब माथि साइन छ त तल मैले भनेको थिएँ कस हुनुपर्छ, त बी को प्रोडक्टमा चाहिँ के लेखिदिने? कस थिटा हालिदिने। यो सम्झिने तरिका। अब 11 क्लासमा त यो त प्रुफै गरे होला तिमीहरूले, यो हुन्छ फर्मुला, तर मैले सम्झिने टेक्निक चाहिँ यसरी भन्छु। ओके, ल यही टेक्निक अनुसार म बिटा एंगल लेख्न खोज्छु भने म कसरी लेख्नु पर्ला? बिटा यो एंगल यदि अल्फा हो भने रिजल्टेन्टले बी भेक्टरसित बनाएको एंगल मैले बिटा माने एकछिनको लागि। रिजल्टेन्टले बी भेक्टरसित बनाएको एंगल मैले बिटा माने। त यही टेक्निक अनुसार सबैले आफ्नो आफ्नो कापीमा लेखौ tan बिटा कसरी लेखिन्छ त। हेर, अघिकै टेक्निक अनुसार म tan बिटा लेख्दैछु, त ध्यान देऊ। अब रिजल्टेन्टले बिटा एंगल बी सित बनाए त बी लाई लेख्ने होइन, यसलाई छोडेर अर्को भेक्टरको म्याग्निच्युड लेख्ने। हेर त, अब म बिटा लेख्दैछु नि, त बिटा भनेको योसित बनेको एंगल हो, त यसलाई छोडेर अर्को भेक्टर भनेको त ए छ, त माथि ए को म्याग्निच्युड लेख्ने। tan छ त माथि साइन हुन्छ, त मैले साइन थिटा लेखेँ र जसलाई छोडेको थियो त्यसको म्याग्निच्युड डिनोमिनेटरमा लेख्ने। बी कहाँ आइदियो? डिनोमिनेटरमा। अनि त्यसपछि प्लस लेखेर यहाँ जे देख्छ त्यही सार्ने हो, त मैले ए लेखेँ। त्यसपछि पालो कसको आउनेछ? कसको। त यसरी लेखिन्छ यो। ओके, बुझ्यो भने ठिकै छ, बुझेन भने यो फर्मुला रट्ने, अरू कुनै उपाय छैन। बुझ्यो भने ठिकै छ, यो मैले कुनै कन्सेप्ट भनेको होइन, लेख्ने तरिका मात्र भनेको, याद कसरी गर्ने, याद गर्ने तरिका भनेको। ठिक छ, तरिका तिम्रो दिमागमा घुसियो भने ठिक छ, घुसेन भने सिधा यो फर्मुला रट्ने, यो हुन्छ फर्मुला भनेर। ओके, ल अब म यसैको स्पेसल केसेसहरू प्ले गर्छु। स्पेसल केसहरू, if theta is 0 degree, theta 0 डिग्रीको मतलब हो ए भेक्टर र बी भेक्टर एउटै डाइरेक्सनमा छ, ए भेक्टर र बी भेक्टर प्यारलल छ के, एउटै डाइरेक्सनमा छ भने what will be the value of A vector plus B vector? त फर्मुलामा राखौँ त, एउटै डाइरेक्सनमा छ, थिटा 0 डिग्री भयो त cos 0 डिग्रीको भ्यालु कति हुन्छ? 1। cos 0 डिग्रीको भ्यालु कति हुन्छ? 1। त यो a plus b को होल स्क्वायर भइदिन्छ अनि माथिबाट फेरि स्क्वायर रुट छ, यो सिम्पली a plus b भइदिन्छ। त यदि a vector र b vector parallel छ भने यिनीहरू डाइरेक्ट एड हुन्छ। डाइरेक्ट एड हुनुको मतलब स्केलर जस्तो बिहेभियर सो गर्यो। भेक्टरले कुन बेला स्केलर जस्तो बिहेभ सो गर्छ? यदि प्यारलल छन् भने। डाइरेक्ट एड हुनु भनेको स्केलर एडिसन होइन। त भेक्टरले यस्तो कन्डिसनमा यदि दुईटा भेक्टर प्यारलल छ भने त्यो बिहेभ्स एज स्केलर। यसको मतलब यो होइन कि यो स्केलर भइदियो, स्केलरको जस्तो स्वाङ पारेको यसले, के भने मैले यसले स्केलरको जस्तो स्वाङ पार्दैछ, तर हामी झुक्किनेवाला छैन। हुन त यो भेक्टरै हो, तर प्यारलको बेलामा स्केलरको जस्तो स्वाङ पारेको यसले डाइरेक्ट एड भइदिइराखेको छ। ओके, यस्तै यदि थिटा 90 डिग्री छ, if this theta is 90 degree, त cos 90 को भ्यालु 0, त त्यो फर्मुलामा राखिदियो भने a vector plus b vector को mod will be root under a squared plus b square। ठिक, यदि यो थिटा 180 डिग्री छ भने, if this theta is 180 degree, त cos 180 डिग्रीको भ्यालु कति हुन्छ? -1। त यहाँ -1 हालिदियो भने a minus b को होल स्क्वायर भइदिन्छ। त यो कन्डिसनमा a vector plus b vector को मोड भनेको सिम्पली a minus b भइदिन्छ। ठिक, तब हेर दुईटा भेक्टरलाई एड गर्दाखेरि a plus b भनेको यसको म्याक्सिमम पोसिबल भ्यालु आयो र a minus b भनेको यसको मिनिमम पोसिबल भ्यालु आयो। को मतलब दुईटा भेक्टरलाई एड गर्दाखेरि a plus b भन्दा ठुलो कहिले पनि हुन सक्दैन, म्याक्सिमम भनेकै a plus b हुन्छ दुईटा भेक्टरको सम, र मिनिमम भनेको a minus b हुन्छ। त दुईटा भेक्टरको एडिसन गर्दाखेरि a minus b भन्दा लेस कहिले पनि हुन सक्दैन र a plus b भन्दा ठुलो कहिले पनि हुन सक्दैन। तब यसको रेन्ज लेख्न सकिन्छ। के लेख्न सकिन्छ रेन्ज? त a minus b देखि लिएर यो a plus b सम्म पर्ने रहेछ। यो यसको लिमिट हो। दुईटा भेक्टरको addition a minus b, minimum a minus b हुन्छ र म्याक्सिमम हुने रहेछ a plus b हुने रहेछ। यति बुझियो यस लेखौँ त, बुझ्यो भने है त, कमेन्टै आइरहेको छैन त। ओके, ल अर्को स्पेसल केस हेरौँ। नेक्स्ट स्पेसल केस छ, यदि यी भेक्टरहरूको म्याग्निट्युड इक्वल छ भने के होला? सपोज गर ए भेक्टरको म्याग्निट्युड x, b को पनि magnitude x, then what will be the magnitude of A plus B? यो एउटा अर्को स्पेसल केस मैले बनाएँ। If magnitude of A is equals to magnitude of B is equals to x, then what will be the magnitude of A plus B? त्यस्तो बेला A vector plus B vector को म्याग्निट्युड कति होला? कमन आइदिन्छ है, थिटै एंगल छ, फेरि थिटै एंगल छ दुईटाको बिचमा, त 2x square common लिएर सल्भ गरिदियो भने you will get answer twice x cos theta by 2। माथि राखेर सल्भ गर, x x x राखेर सिम्प्लिफाई गरिदियो भने you will get twice x cos theta by 2। यस्तो बेलामा रिजल्टेन्टको भ्यालु कति आउँछ? Twice x cos theta by 2। यदि आइदर भेक्टरहरूको म्याग्निट्युड इक्वल छ भने रिजल्टेन्ट भनेको यति हुने रहेछ। र यो बेला अल्फा इक्वल्स टु बिटा भइदिन्छ, यो बेला अल्फा इक्वल्स टु बिटा पनि भइदिन्छ। कसरी? यहाँ हेर न, यहाँ बी ए बी ए यो सबै बराबर छ, यहाँ पनि यक्स लेख, यक्स यक्स लेखिदियो भने हेर त, यक्स यक्स लेख्ने बित्तिकै राइट ह्यान्ड साइडको यो टर्म्स इक्वल भयो। हेर त, यो दुइटा एक्ज्याक्टली सेम छ, त यो दुइटा सेम भयो भने यो दुइटा पनि त इक्वल भइदियो। अब त अल्फा इक्वल्स टु के भइदिन्छ? बिटा। को मतलब एंगल बाइसेक्ट भइदियो। दुईटा भेक्टर इक्वल म्याग्निट्युडको छ भने रिजल्टेन्टले यो एंगललाई बाइसेक्ट गर्छ, को मतलब it can be written as theta by 2, it can be written as theta by 2।
ओके, अर्को स्पेसल केस मैले बनाएँ, ए भेक्टरको म्याग्निट्युड बराबर, यो आइओएम को एक्जाममा सोधेको क्वेसन हो, पहिला आइओएम मा एकचोटि सोधिसकेको छ। ए भेक्टरको magnitude is equals to B vector magnitude is equals to A vector plus B vector magnitude equals to x। मतलब तिनटै एक आपसमा बराबर भइगयो है। यो पनि एक्स युनिटको, यो पनि एक्स युनिटको र संयोगले रिजल्टेन्ट पनि एक्स भइदियो। यदि यी तिनटै एक आपसमा बराबर छन् भने यो थिटा कति डिग्री होला, ए र बी को बिचको यो टोटल एंगल कति होला भनेर सोधिन्छ। Then this will be 120 degree। यो कति हुन्छ? 120 डिग्री। कसरी 120 हुन्छ त? यहीँबाट सल्भ हुन्छ, यहाँबाट सल्भ हुन्छ। यो तिनटै यो आइएममा सोधेको क्वेसन हो। हेर त, A plus B, A vector plus B vector is equals to twice x cos theta by 2 formula छ। अब अहिलेको जुन कन्डिसन छ, ए प्लस बी पनि त एक्सै हो नि, ए x B x यो हुन्छ cos theta by 2, x र x cancel भयो त cos theta 2 भनेको cos inverse half भयो र cos inverse half भनेको cos theta by 2 theta by 2 भनेको cos inverse half भयो त cos inverse half भनेको 60 डिग्री त थीटा बाई 2 यदि 60 डिग्री हो भने थीटा कति भइदियो? 120 डिग्री। यो एकदमै इम्पोर्टेन्ट रिजल्ट हो डियर स्टुडेन्ट, यो सबैले याद राख्नुपर्छ है। त यदि यो तिनटैको म्याग्निट्युड बराबर छ भने ए भेक्टर र बी भेक्टरको बीचको एंगल चाहिँ कति हुने रहेछ? 120 डिग्री हुने रहेछ। यति बुझेको सबैले? यति क्लियर? Okay, good. आज हामीले केही थ्योरिटिकल पार्टहरू हेऱ्यौँ भेक्टर एनालाइसिसको। अब चाहिँ केही न्युमेरिकल क्वेसन्सहरू छ, तर न्युमेरिकल क्वेसन्सहरू चाहिँ म नेक्स्ट क्लासमा दिन्छु है। आजलाई यति गरौँ, यसपछि मेरो अर्को क्लास छ अर्को सेक्सनमा, र मैले क्लास चाहिँ यहीँनिर आजको स्टप गर्नुपर्छ र लास्टमा म आफ्नो इन्ट्रोडक्सन दिन्छु। मेरो नाम हो गजेन्द्र सिंह र म फिजिक्स फ्याकल्टी हो नेमको। Okay, and see you all of you in next class. Okay, ल मैले इन्ड गरेँ क्लास है त।